ओहायो गोजाइमास। नमस्कार। लर्न जापानिज अन्तर्गत जापानिज ल्याङ्ग्वेजको आजको नयाँ क्लासमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आजको क्लासमा हामीहरूले मिन्नानो निहोङ्गो बुक अन्तर्गत लेसन 3 को ग्रामर प्याटर्न सिक्न गइरहेका छौँ। मुख्य गरेर हामीले सिक्नुपर्ने विषयवस्तु भनेको यहाँ, त्यहाँ, उ त्यहाँ र कहाँ भन्ने विषयवस्तुहरूलाई फोकस गरेको छ। जस्तै टोयलेट कहाँ छ, टोयलेट चाहिँ यहाँ छ, त्यहाँ छ, लाइब्रेरी कहाँ छ, लाइब्रेरी त्यहाँ छ, हैन, लगायतका कुराहरू। नाउनलाई यहाँ छ, त्यहाँ छ, ऊ त्यहाँ छ अथवा कहाँ छ भन्ने कुराहरू सिकाएको छ। एकदमै सजिलो युनिट छ, ध्यान दिएर हेर्नुभयो भने मजाले बुझ्नुहुनेछ। अब लागौँ उदाहरण सहित ग्रामर सिक्नतर्फ। हेर्नुस् त, कोको, सोको, आसोको वा नाउन देश को यहाँ, त्यहाँ, ऊ त्यहाँ वा पार्टिकल नाउनमा यहाँहरूले जे पनि राखिदिनु भयो भने देश भनेको छ अथवा हो भन्ने अर्थ दिन्छ। जस्तै यो नाउनमा क्लासरुम भनेर राखौँ है, यहाँलाई क्लासरुम भनेर बनाऊ। कोको वा क्यौसिचु देश, यहाँ क्लासरुम हो। कोको वा जिमुस्यो देश, यहाँ अफिस हो। सोको वा एरेबेता देश, त्यहाँ एलिभेटर छ। आसोको वा तोस्यो खान देश, ऊ त्यहाँ, तोस्यो खान भनेको लाइब्रेरी, ऊ त्यहाँ लाइब्रेरी हो। आसोको वा जिमुस्यो देश, ऊ त्यहाँ अफिस हो। त्यसै गरी यहाँ हामीहरूले कोको, सोको, आसोकोलाई अगाडि राखेर सेन्टेन्स गराएका छौँ भने यो तल फेरि नाउन वा कोको, सोको, अघि हामीहरूले क्यौसिचु भनेको क्लासरुमको कुरा गरेका थियौँ। यो नाउनमा क्यौसिचु राखौँ त, क्यौसिचु वा कोको देश, क्लासरुम यहाँ छ। जिमुस्यो वा सोको देश, अफिस त्यहाँ छ। अन्तिममा का लगायो भने क्वेसन हुन्छ भनेर हामीहरूले युनिट 1 मा सिकिसकेका छौँ। अब देशको पछाडि का जोडिदियो भने क्वेसन कसरी हुन्छ त हेर्नुहोस् है त। मानौ यो अफिस भनौँ, जिमुस्यो वा दोको देशका, अफिस कहाँ हो? जिमुस्यो वा दोको देशका, अफिस कहाँ हो? हेर्नुहोस् है, यही प्याटर्नमा कोको, सोको, आसोको वा नाउन मात्रै चेन्ज गरिदिनु भयो भने यहाँहरूले जति पनि गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मैले कोको वा नाउनको ठाउँमा एक ठाउँमा क्यौसिचु भनेको क्लासरुम भनेर राखेको छु। कोको वा क्यौसिचु देश, यहाँ क्लासरुम हो। आसोको वा तोइरे देश, ऊ त्यहाँ टोयलेट हो अथवा ऊ त्यहाँ टोयलेट छ भन्नलाई आसोको वा तोइरे देश भनेर लेखेको छु। यसै गरी यहाँहरूले कोको, सोको, आसोको वा नाउनमा जति पनि राखेर गर्न सक्नुहुनेछ। अब दोस्रो प्याटर्न पनि नाउनलाई जस्ट अगाडि ल्याइदिने हो। तोइरे वा आसोको देश, टोयलेट ऊ त्यहाँ छ। तोइरे वा सोको देश, टोयलेट त्यहाँ छ भनेर जस्ट नाउनलाई अगाडि राखेर मात्रै बनाएको प्याटर्न हो। हेर्नुहोस् त, तोइरे वा आसोको देश, टोयलेट ऊ त्यहाँ छ अथवा ऊ त्यहाँ हो भन्यो। तोइरे भनेको नाउन भयो। जस्तै टोयलेटको ठाउँमा चाहिँ हजुरले एरेबेता राखिदिनुहोस्। एरेबेता वा आसोको देश, एलिभेटर ऊ त्यहाँ छ। खाइदान भनेको सिँढी, खाइदान वा सोको देश, सिँढी त्यहाँ छ अथवा सिँढी त्यहाँ हो। त्यसै गरी प्रश्न गर्दाखेरि अन्तिममा का लगाइन्छ भनेर मैले यहाँहरूलाई भनेको कुरा हेर्नुहोस् त। जिमुस्यो वा दोको देशका, अफिस कहाँ छ, अफिस कहाँ हो भनेर प्रश्न गर्दाखेरि दोको भनेको कहाँ, प्रश्न गर्दाखेरि अन्तिममा का लगाएर दोको देश का भन्यो भने कहाँ हो भनेको।
त्यसै गरी कोको, सोको, आसोको र दोकोको बारेमा सिकिसके पछाडि कोचिरा, सोचिरा, दोचिरा र आचिरा भनेको पनि एउटै हो, मात्रै यो सामान्य भाषामा प्रयोग गरिन्छ भने कोचिरा, सोचिरा, आचिरा र दोचिरा भनेको अलि पोलाइट रूपमा प्रयोग गर्ने मात्रै फरक हो भनेर यहाँहरूले बुझ्न सक्नुहुन्छ। बाँकी रहेको ग्रामर प्याटर्न सेम नै हो। अब हामी अर्को ग्रामर प्याटर्न सिक्दैछौँ। तोइरे वा निखाइदेश, टोयलेट दोस्रो तलामा छ। अब लाइब्रेरीको कुरा गरौँ। लाइब्रेरीलाई के भन्छ? तोस्योखान। तोस्योखान वा योनखाइदेश, लाइब्रेरी चौथो तलामा छ। जिमुस्यो भनेको अफिस। अफिस कहाँ छ त? जिमुस्यो वा चिखा इखाइदेश, अफिस चाहिँ अन्डरग्राउन्ड एक तलामा छ अथवा बेसमेन्टको एक तलामा छ। यो सिकाएको जम्मै के छ त? कुन ठाउँमा छ भन्नलाई सिकाएको हो। तोइरे वा निखाइदेश। यसैलाई क्वेसनको रूपमा प्रयोग गर्दाखेरि फेरि दोको देशका अथवा दोचिरा देशका भन्ने प्याटर्न प्रयोग गरिन्छ। तोइरे वा दोको देशका, टोयलेट कहाँ छ? तोइरे वा निखाइदेश, टोयलेट दोस्रो तलामा छ। जिमुस्योको कुरा गरौँ। जिमुस्यो वा दोको देशका, अफिस कहाँ छ? जिमुस्यो वा योनखाइदेश, चौथो तलामा छ। उके चुके वा दोको देशका, उके चुके कहाँ छ? उके चुके वा इखाइदेश, पहिलो तलामा छ। यही प्याटर्नमा फलानु मान्छे कहाँ छ भनेर भन्नलाई, जस्तै मिरासानकै उदाहरण लिऊ। नाउन वान भनेको पर्सन। मिरासान वा दोको देशका, मिराजी कहाँ हुनुहुन्छ? मिरासान वा जिमुस्यो देश, मिराजी अफिसमा हुनुहुन्छ। मिरासान वा सोकुदौ देश, मिराजी क्यान्टिनमा हुनुहुन्छ। मिरासान वा ख्यौसिचु देश, मिराजी क्लासरुममा हुनुहुन्छ। हो, यस ठाउँमा नाउन वानको ठाउँमा मान्छेको नाम प्रयोग गरेर पनि कहाँ हुनुहुन्छ भनेर बुझ्न सकिन्छ। अब लागौँ अर्को प्याटर्नमा। कुनी वा नाउन देश, जुन देशको व्यक्ति हो त्यो देशको नाउन भनेको ठाउँमा त्यही देशको नाम लेखिदिए हुन्छ। कुनी वा अमेरिका देश, कुनी वा नेपारू देश, कुनी वा इन्डो देश, जुन हो त्यही लेखिदिने। त्यसै गरी तपाईहरूको खाइसाको बारेमा भन्नु पर्यो भने पनि काम गर्ने कम्पनी देश। यसमा हामीहरूलाई कुनै पनि चिज अथवा वस्तुको मूल्य सोध्न सिकाएको छ। इकुरा देशका भनेको कति हो, कति पर्छ भनेर सिकाएको छ। कुनै पनि चिज कोनो सोनो आनो जे भन्नुहोस्, नाउन भनेको थिङ्स राख्नुहोस्, कोनो सोनो आनो वस्तु है, यसमा वस्तु कति हो हेर्नुहोस् है त। यो इकुरा देशका भनेको कति पर्छ भनेर सोधिने क्वेसन हो भने त्यसको उत्तरमा सर्टेन एमाउन्ट त्यस पछाडि एन जोडिएको हुन्छ है। जापानिज भाषा पढ्दै हामीहरूले जापानिज भाषा पढिराखेको भएर जापानिज करेन्सीको नाम एन हो भनेर पनि सम्झौँ। मैले यहाँ उदाहरणमा बताएको छु, कोनो तोकै वा इकुरा देशका, यो घडीलाई कति पर्छ अथवा यो घडीलाई कति हो भनेको। अब एन्सरमा कोनो तोकै वा गोसेन एन देश, यो घडीलाई 5000 एन पर्छ। यसै गरी यो संसारमा घडी मात्रै छैन, यहाँहरूलाई पनि इच्छा लागेको वस्तु र मूल्य राखेर अरू प्र्याक्टिस गर्न सक्नुहुनेछ। यसरी नै यहाँहरूले अरू पनि प्र्याक्टिस गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। यसका साथसाथै आजको क्लासबाट म श्याम सिग्देल पनि बिदा चाहन्छु। हवस् त, नमस्कार। यहाँहरूको बाँकी समय शुभ रहोस्।